नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भइसकेका छौँ र आजको यो कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एकजना विशेष अतिथिसँग। विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज हामी नेपाल चेम्बर अफ कमर्सको कार्यालयमा आइपुगेका छौँ। आजको यस कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
धन्यवाद यहाँलाई, सबै राम्रै।
ठिकठाक छ? पछिल्लो समय केही मानिसहरूले आर्थिक अवस्था चलायमान भएको पनि भनिराखेका छन् र अझै पनि अप्ठ्यारो स्थिति छ भन्ने पनि छन्। अब यसैको पृष्ठभूमिबाट जाउँ होला, कस्तो छ अहिलेको स्थिति?
अब हेर्नुहोस्, यो हाम्रो देशको नयाँ संविधान, गणतान्त्रिक नेपालको नयाँ संविधान जारी भएको झन्डै 9 वर्ष भएछ। हेर्नुहोस् है, यो 9 वर्षको सामान्य विश्लेषण पहिला गरौँ है। त्यसमा के थियो भने 72-73मा हामी कहाँ महाभूकम्पको अत्यन्त नकारात्मक प्रभाव परेको थियो। तत्कालमा यो नयाँ संविधान जारी भएपछि निजी क्षेत्र धेरै उत्साही पनि भयो। हेर्नुहोस् अघि संविधान जारी भएका लगातारका 3 वर्ष 73-74, 74-75 र 75-76, यो 3 वर्षमा हाम्रो औसत आर्थिक वृद्धि दर 7.7% को हाराहारीमा रह्यो।
हाराहारी।
तत्कालमा के देखियो भने यदि हामी कहाँ पर्यटन र हाइड्रो पावरलाई यदि हामी डेभलप गर्न सक्यौँ भने यो आर्थिक वृद्धि दर 9% सम्म पनि जान सक्छ भनेर हेर्नुहोस् है। त्यो लयमा हाम्रो यो आर्थिक वृद्धि दर बढिरहेको अवस्थामा 81, 76-77मा विश्वव्यापी कोभिड महामारी सुरु भयो। हेर्नुहोस्, कोभिड महामारीको प्रभावले अब 6-6 महिना लकडाउन, हाम्रा युवाहरू पनि विदेशमा बाट फर्किनु पर्यो, संसारभरि नै अर्थतन्त्र खुम्चियो। हेर्नुहोस् अघि विश्व अर्थतन्त्र नै 20% खुम्चिएको तत्कालीन त्यति बेलाको तथ्याङ्कले देखाएको थियो। हामी कहाँ पनि त्यो 76-77मा कोभिड-19को प्रभावले -2.09% को आर्थिक वृद्धि भयो। अब यो विश्वव्यापी रूपमा नै परेको यो जुन महामारीको प्रभावले गर्दाखेरि भएको, तत्कालमा महामारी पछि भनौँ न धेरै कन्ट्रीहरूले आफ्नो प्राइभेट सेक्टरलाई सेफगार्ड गर्नलाई स्टिमुलस प्याकेज भन्छौँ त्यसलाई, त्यो पनि दिए अघि। लङ टर्म स्टिमुलस प्याकेज थियो, त्यो 5 जिडिपीको 5 देखि 10% सम्म थियो। तत्कालमा हाम्रो सरकारसँग व्यवस्था थिएन राज्य कोषमा, सरकारले 5%को हाराहारीमा भन्दाखेरि 250 बिलियनको तपाईँको ब्याङ्किङ सेक्टरकै रकमलाई कन्सेसनल फाइनेन्सिङमा भनौँ न दिएर आयो, जसले गर्दाखेरि र त्यसपछि के छ त्यति गरेर एकदम एक्सपान्सनरी नेचरको मौद्रिक नीति, एक्सपान्सनरी नेचरको वित्त नीतिहरू सरकारले लिएर आयो। त्यसको रिजल्ट के भयो भने तपाईँको 77-78मै हाम्रो नकारात्मकबाट सकारात्मक जिडिपी ग्रोथ भयो। त्यो भनेको झन्डै 3.9% को ग्रोथ आयौँ हामी। र त्यसपछि 78-79मा 5.8। यसबाट के देखियो भने हामी त्यही पुरानै लयमा फर्किनै लागेका थियौँ। तर त्यति बेला 81 यो कोभिडको प्रभावबाट जुन हाम्रा विदेशमा काम गर्ने रोजगारमा गएका युवाहरू फर्किन बाध्य भए नि, त्यसले गर्दाखेरि हाम्रो विदेशी मुद्राको सञ्चित घटेर गयो भनौँ। जब 5.5 महिनाको आयात र सेवा धान्य विदेशी मुद्राको सञ्चित हुने बित्तिकै हाम्रो केन्द्रीय ब्याङ्क या सरकार भनौँ न के अत्यन्त डराएर एकदम सङ्कुचनकारी नीतिहरू लिएर आयो। त्यो तत्कालमा के भएको थियो भने श्रीलङ्काको अवस्था ज्यादै नै नराम्रो भएको थियो, त्यहाँको अर्थतन्त्र अत्यन्तै एक प्रकारले कोल्याप्सै जस्तो पनि, कहीँ नेपाल पनि श्रीलङ्का हुने हो कि भन्ने डरले यति सङ्कुचित नीतिहरू लिएर आयो तपाईँको।
जसमा तपाईँको घर जग्गा कारोबारमा पनि शिथिलता आयो, सेयर मार्केटमा पनि शिथिलता आयो, आयात नियन्त्रण गरियो, धेरै 11वटा आइटमहरूको त आयातमा प्रतिबन्धै लगाइयो, धेरै नै व्यापार असहजीकरणका नीतिहरू लिए, धेरै आइटममा एलसी मार्जिन बढाइयो जसले गर्दाखेरि कमभन्दा कम आयात होस् भनेर। अर्कोतर्फ कोभिडको प्रभावले हाम्रा एक्सटर्नल कुराहरू पनि जस्तो अब लजिस्टिक कोस्ट पनि धेरै बढेर गए भनौँ न। त्यस्तो अवस्थामा हाम्रो फेरि जिडिपी ग्रोथ 78, 79, 80मा 1.86% झऱ्यौँ हामी। र त्यसपछि 80-81 गत वर्षको 3.3% अनुमानित गरिएको छ, 81-82 को पनि 3.9 को हाराहारीमा अनुमान। अब यसैबाट के देखिन्छ भने यो तथ्याङ्कहरूले के देखाउँछ भने हाम्रो नीतिगत कारणले गर्दा, लगानी मैत्री नीतिहरू नभएको कारणले गर्दा हाम्रो अर्थतन्त्र अहिले शिथिलै अवस्थामा छ भन्ने कुरा देखियो है तपाईँको।
ओके।
अब एउटा अद्वितीय परिस्थिति परिदृश्य अहिले हाम्रो अर्थतन्त्रमा देखा परेको छ। हेर्नुहोस्, एक्सटर्नल इन्डिकेटरहरू इतिहासकै उच्च छन्। अब विदेशी मुद्राको सञ्चित 24 खरबभन्दा पनि बढी भइसक्यो, त्यो इतिहासकै अति उच्च हो भनेर जुन कारणले गर्दा सरकार डराएको थियो नि, जसले यो सङ्कुचनकारी नीतिहरू लिएर आएको थियो, त्यो त अहिले इतिहासकै उच्च छ। हाम्रो शोधनान्तर बचत पनि धेरै राम्रो छ, चालु खाता पनि धेरै बचतमा छ। अर्कोतर्फ 81% भन्दा बढी लगानी गरेको निजी क्षेत्र शिथिल अवस्थामा छ। उत्पादनमूलक क्षेत्र अहिले पनि 50% को हाराहारीमा चलिरहेको छ। धेरै साना मझौला उद्योग व्यवसायहरू बन्द भइसके, बजारमा धेरै सटरहरू खाली भइसके। हेर्नुहोस्, आर्थिक गतिविधि अत्यन्त शिथिल छ, उपभोक्ताहरूसँग पैसा छैन, पैसा नभएपछि बजारमा माग पनि सिर्जना भएन भनौँ। धेरै उद्यमी व्यवसायीहरू अहिले अलिकति पीडित अवस्थामै छन्। सङ्कुचित मौद्रिक नीतिको प्रभावले 81 बजारमा धेरै ठुलो ब्याजदर वृद्धि भयो अघि, त्यो ब्याजदर भनौँ न डबलै भयो। त्यो ब्याजदरको दायित्व यति बढी सृजना भएर गयो कि यो 3 वर्षको दौरानमा 1 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्न गए। हेर्नुहोस् अघि तपाईँ, हाम्रो जस्तो अर्थतन्त्रमा यदि 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्दाखेरि बाँकी उद्यमी व्यवसायीहरूमा पनि त त्यसको चेन इम्प्याक्ट पर्ने भयो नि त। यो शिथिल हुने एउटा मेन कारण त्यो पनि हो। घर जग्गा कारोबार अत्यन्त शिथिल अवस्थामा गयो भनौँ न। घर जग्गाको मूल्य त कति ठाउँमा त 50% हाराहारीमा पनि कम छ, अहिले पनि कमै छ। सेयर मार्केट क्रास भएर भयो। यसको चेन इम्प्याक्टले सहकारी क्षेत्र समस्याग्रस्त भयो। धेरै उद्यमी व्यवसायीहरूको, साना मझौला उद्यमी व्यवसायीहरूको जुन सहकारी क्षेत्रमा डिपोजिट भएको थियो नि, त्यो पनि तपाईँको झिक्न नपाएर अहिले पनि समस्याग्रस्त छन्। यसरी यो अहिलेको अर्थतन्त्र शिथिल अवस्थामा थियो। अब यो चालु आर्थिक वर्षको प्रारम्भमा नै संसदका दुई ठुला दलहरू मिलेर सरकार बनाए। यसबाट निजी क्षेत्रले धेरै अपेक्षा राखेको थियो। सरकारले पनि धेरै कामहरू नगरेको पनि होइन। केही समय अगाडि नै 5वटा अध्यादेशहरूले ल्याएर अहिले आशा पनि जगाएको छ हेर्नुहोस् अघि। तर अहिले पनि त्यसको कार्यविधि र कार्यान्वयन हुन बाँकी नै छ। यो हामीले बारम्बार यही एउटा माग गरिरहेका छौँ, छिटोभन्दा छिटो त्यसको कार्यविधि भनेर कार्यान्वयनमा आओस् भनेर। त्यो अर्थतन्त्रमा अब जुन शिथिलता देखियो त्यसमा एउटा आमूल परिवर्तनकै आवश्यकता महसुस गरेर सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गर्यो है तपाईँ। त्यसमा निजी क्षेत्रको पनि सहभागिता गराइयो। पहिलोचोटि होला यसरी यत्रो यो हाई लेभल कमिसनमा निजी क्षेत्रका संस्थाहरूका 3 जना अध्यक्षलाई नै त्यसमा सहभागी गराइयो र त्यसले एकदम नेपालको समग्र अर्थतन्त्रमा कसरी परिवर्तन गर्नुपर्छ, कसरी यसलाई आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर त्यसको प्रतिवेदन पनि तयार गरेर केही समय अगाडि सरकारलाई बुझाइसकेको छ।
हो।
सरकारबाट बारम्बार त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने प्रतिबद्धता पनि आइरहेकै छ कि। त्यसपछि सरकारले केही अर्थतन्त्र शिथिलताबाट मुक्त गर्न केही यही आर्थिक वर्षमा केही संशोधन गरेका आर्थिक ऐनहरूमा पनि परिवर्तन गरेको छ, जसले गर्दाखेरि अलिकति उद्यमी व्यवसायीहरूलाई सहज होस् भनेर। यो पिरियडमा हाम्रो पर्यटन क्षेत्र र ऊर्जा क्षेत्रले अलिकति राम्रै काम गरेको पनि पाइयो। पहिलो क्वार्टर पनि त हाम्रो यो आर्थिक चालु आर्थिक वर्षको साउनपछि भनौँ न, साउन भाद्र आश्विनको तपाईँको 3.4 थियो भने दोस्रो क्वार्टर अलिकति 5% हाराहारीमै आएको देखिन्छ। यसको मतलब अब अर्थतन्त्र अलिकति चलायमान हुन लागिरहेको भन्ने कुरा तथ्याङ्कले नै पनि देखाइरहेछ र वास्तवमा केही मात्रामा। तर जुन स्पिडले सुधारोन्मुख हुनुपर्ने हो नि त्यो गति अहिले पनि लिन सकेको छैन। अब यही परिप्रेक्ष्यमा आगामी वर्षको लागि बजेट आउन लागिरहेछ। अब त्यो बजेटका सुझावहरू भनौँ न सबै हामी पनि यो अर्थतन्त्र गतिशील बनाउनलाई, चलायमान बनाउनलाई नै प्राथमिकतामा राखेर यो सुझावहरू दिइरहेका छौँ। तपाईँ पहिलो प्राथमिकता भनेको अर्थतन्त्रको यो शिथिलतालाई अन्त्य गर्नु हो कि तपाईँको। अब यो अरू सुझावहरूमा के छ भने हाम्रा मेन भनौँ न अर्थतन्त्रका मेन तपाईँको हाम्रो जगहरू के छ, कृषि क्षेत्र छ, हाम्रो ऊर्जा क्षेत्र छ, पर्यटन क्षेत्र छ, हाम्रो वन जडीबुटी क्षेत्र छ, यिनीहरूलाई कसरी अगाडि बढाउने प्राथमिकतामा राखेर यसपल्ट नीतिगत सुधार हुनु पर्यो बजेटमा भनेर पनि यी कुराहरू राखिएका छन्। हाम्रो अहिले आयातमुखी अर्थतन्त्र हो। हेर्नुहोस् अहिले कस्तो बिचमा यो आर्थिक शिथिलता र असहजकारी नीति, सङ्कुचित नीतिहरूले गर्दा अहिले हाम्रो आयात पनि घट्ने क्रममा नै थियो बिचमा, अब अलिकति सामान्य वृद्धि भइरहेछ तपाईँको। त्यसकारण के थियो भने यो पिरियडमा करका दरहरू धेरै बढाइए, भन्सारका दरहरू धेरै नै बढाइए हेर्नुहोस् कि तपाईँको, जसले गर्दा के हुन्छ भने सीमाबाट चोरी पैठारी बढेर गयो। अब यो सीमाबाट चोरी पैठारी बढ्दाखेरि हाम्रो पारदर्शी अर्थतन्त्रमा कारोबार गर्ने उद्यमी व्यवसायीहरू त कारोबार गर्न सकिरहेका छैनन्। अहिले हामीले यो सुझावको क्रममा सबभन्दा पहिला भन्सारको कुरा नै अगाडि राखेका छौँ कि अहिले जुन यो 40% सम्मको उच्च भन्सार दर छ यसलाई कम गरेर 25% सम्म सीमित राखौँ है। अर्को भनेको मूल्य अभिवृद्धि कर हो, त्यसलाई पनि हामी बहुदरमा जाउँ। सिङ्गल दरले यहाँ के पर्न गयो भने अति आवश्यक वस्तुहरू र विलासिताका वस्तुहरूमा एकै प्रकारको दरले यो सामाजिक न्यायको दृष्टिकोणले पनि त्यति त्यो उचित मानिँदैन। तेस्रो विगतमा अन्तशुल्क पनि धेरै मात्रामा लगाइयो अघि, अनि आयकरलाई पनि धेरै कडाइ गरियो। मतलब यो जुन राजस्वमुखी अर्थतन्त्र निर्माण गरियो नि त, सरकारको पनि आर्थिक गतिविधि कमजोर हुने बित्तिकै सरकारको पनि राजस्व बढ्यो। यसबाट पनि उन्मुक्ति पाउनलाई नि भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, आयकरमा पनि अहिलेको समयअनुसार यसलाई पनि सहजीकरण परिमार्जन गर्नलाई हामीले सुझाव दिएका हौँ है। दोस्रो कुरा तपाईँ। तेस्रो कुरा भन्सारमै एउटा ठुलो समस्या देखिएको भनेको कारोबार मूल्य हो। हामी उद्यमी व्यवसायी जहिले पनि ट्रान्ज्याक्सन प्राइसलाई नै मान्नुपर्छ भनेका छौँ। सरकारले जहिले पनि यो रिफरेन्स प्राइस सन्दर्भ मूल्य पुस्तिकाबाट नै अगाडि यसलाई पनि सन्दर्भ पुस्तिकालाई खारेज गरेर विशुद्ध कारोबार मूल्यलाई नै मान्यता दिनुपर्छ भन्ने हिसाबले हामी सुझाव राजस्वमा दिएका छौँ। त्यसै प्रकारले नकारात्मक लिस्टमा भएका वस्तुहरू बाहेक अन्यमा उत्पादन र आयातमा पनि अन्तशुल्क नलगाइयोस् भनेर जुन एउटा यो अन्तशुल्कको बेसिक सिद्धान्त हो त्यसरी जाउँ भन्ने पनि हो। अर्को आयकरमा पनि यो अहिलेको अवस्थामा आयकरमा पनि धेरै तपाईँको सहजीकरण गर्नुपर्ने देखिन्छ। त्यसकारण हामीले साना मझौला उद्यमी व्यवसायीलाई यो मूल्य अभिवृद्धि करको थ्रेसहोल्ड 2 करोडसम्म पुर्याउँ र उहाँहरूलाई 0.5 को एउटा टर्नओभर ट्याक्स लाएर यसलाई यो खाता पाता राख्ने झमेलाबाट उन्मुक्ति दिउँ, जसले गर्दा उनीहरू काम गर्छन् भनेर पनि हामीले तपाईँको सुझावमा राखेका छौँ। हेर्नुहोस् तपाईँको। त्यसपछि अब यही क्रममा हाम्रा अन्य सेक्टरहरू भनौँ न, अब उत्पादनमूलक क्षेत्रको वृद्धि गर्नलाई पर्ने समस्याहरूमा एउटा त जग्गाको हदबन्दी पनि ठुलो हो। कृषिको व्यवसायीकरण र जग्गा यो उद्यमी व्यवसायीहरूको व्यवसायको प्रकृति हेरेर जग्गाको हदबन्दी पनि कम गरौँ भनेर पनि हामी तपाईँको लागिरहेछौँ भनौँ न तपाईँको। र यसपछि हेर्ने हो भने अझै धेरै सुधारहरू हामी सबभन्दा पहिला बजेटमा अहिलेसम्म कस्तो थियो भने नि, यो एक्सपान्सनरी सरकारले महत्त्वाकांक्षी बजेटको फिगरहरू राख्ने, त्यो पछि म्याच नगर्ने र त्यसपछि बजेटमा संशोधन गर्ने, यो प्रक्रियालाई अन्त गर्न नि सरकारले जुन यो लिएको आर्थिक वृद्धिको लक्ष्य पुरा गर्न नीति, एउटा त नीतिगत स्थायित्वको कुरा गरिरहेछौँ, साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं वैदेशिक प्रतिबद्धताबाट जति आउँछ नि त्यतिमै यथार्थपरक बजेट यसपल्ट ल्याउनुपर्छ, हामीले महत्त्वाकांक्षी बजेट ल्याउनु हुँदैन भनेर हामीले सुझाव दिएका छौँ, जसले गर्दाखेरि राजस्वमुखी बजेट होइन कि आर्थिक गतिविधि विस्तार गर्ने खालको यो लगानी मैत्री बजेटको रूपमा यो आओस् भन्नलाई पनि हो है। र स्थानीय स्रोतमा आधारित खनिजजन्य, रत्न, पत्थर, कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहन गरी निर्यात प्रवर्धन गर्ने खालको नीतिहरू ल्याइनु पर्दछ भन्ने पनि छ है। त्यसपछि सूचना प्रविधि क्षेत्रको विकास र विस्तार गर्न अन्तर्राष्ट्रिय ठुला IT कम्पनीहरूको ब्याकअप भन्छौँ त्यसलाई हामी, उनीहरूको रूपमा जनशक्ति र प्रविधि हाम्रो पनि यहाँ विस्तार हुनु पर्यो, किनभने हामी कहाँ सूचना प्रविधि क्षेत्रको धेरै ठुलो सम्भावना छ र चालु आर्थिक वर्षको बजेटले यो सूचना प्रविधिको दशकको रूपमा पनि यसलाई मानिदिएको छ। निर्यात व्यापारलाई मूल्य अभिवृद्धिका आधारमा अनुदान दिनु पर्यो र विगतमा अनुदान जारी घोषणा गरिए पनि अहिलेसम्म भुक्तानी हुन सकेको छैन, तिनीहरूलाई कि त भुक्तानी गर्नु पर्यो, होइन भने बोन्ड जारी गरिदिनु पर्यो भनेर पनि हामी कुरा गरिरहेका छौँ। सिमेन्ट यो निर्माण व्यवसायीहरूको लागि पनि भुक्तानी दिनुहोस्, जसले गर्दाखेरि बाँकी जति पनि रकम छ नयाँ परियोजनाहरू नल्याएर बरु भएका परियोजनाहरूलाई नै कम्प्लिट गर्ने गरिकन एकपल्ट हामी बजेटलाई एक्टिभ बजेटतिर लैजाउँ र आगामी दिनमा पुँजीगत खर्च जुन अहिले सरकारको नहुन सकेको ठुलो समस्या देखिन्छ नि त, त्यसलाई पनि हामी समयबद्ध एउटा तालिका बनाएर अगाडि बढौँ। केही यो बिचमा सङ्कुचित नीतिहरूका कारण हाम्रो राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग भनौँ न, अब सरकारलाई राजस्वको धेरै नै अहिले हामीले के सुझावमा राखेका छौँ भने यो दुइटैलाई अर्थ मन्त्रालय अन्तर्गत विगतमा सर राखेर नि भन्सार विभाग र हाम्रो आन्तरिक राजस्व विभागसँग समन्वय गरेर परिचालन गरौँ कि जसले गर्दा उद्यमी व्यवसायहरूलाई जुन दोहोरो मार परिरहेको छ नि त्यो नजाओस् भन्नलाई हेर्नुहोस् अघि। अब त्यसपछि अब यो वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप दक्षता उपयोग गरी यो अहिले उहाँहरूको जुन आय आर्जन छ नि यो खालि उपभोगमा मात्रै खर्च भइरहेको छ कि यसलाई हाम्रो जस्तो उत्पादनमूलक क्षेत्रतिर पनि लगानी गर्न उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने, जसले गर्दाखेरि एउटा दीर्घकालीन आर्थिक समृद्धिको एउटा बाटोमा हामी जान सक्छौँ भन्ने पनि हामी लगाएका छौँ हेर्नुहोस् अघि। र त्यसपछि वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप तथा स्वदेशी लगानी प्रोत्साहन गर्नको लागि उहाँहरूलाई हामीले उहाँहरू फर्केको बेलामा उहाँहरूले जुन एउटा अभिलेख राखौँ क्या, जसले गर्दाखेरि कुन व्यक्तिले कुन सेक्टरको त्यहाँबाट सिप आर्जन गरेर आएको छ त्यसलाई त्यही सेक्टरमा लानलाई कमसेकम हामी कहाँ तथ्याङ्क त हुनु पऱ्यो नि त, जसले गर्दा एक आपसमा कन्ट्याक्ट भएर त्यही हिसाबको रोजगारी सिर्जना गर्न सकिन्छ कि भन्ने पनि हो अघि। अर्को यो जुन घरेलु साना तथा मझौला उद्योगहरूलाई नि स्थिर ब्याज दरमा 5 देखि 10 वर्षसम्म ऋण दिनु पऱ्यो क्या, जसले गर्दाखेरि यो ब्याज दर फ्लक्चुएसनको समस्या नआओस् कि तपाईँको। सबै सरकार अब अहिले त हामीलाई संविधानले तीन तहका सरकारहरू छ, यो तीन तहका सरकारहरूमा पनि करका दरहरूको बाँडफाँड भएको छ। यसलाई पनि वान विन्डो सिस्टमबाट हामी अगाडि ल्याउनुपर्छ, जसले गर्दा कि उद्यमी व्यवसायीलाई सहज होस् र दोहोरो करको मापदण्डको अन्त्य गरिनुपर्छ भनेर अहिलेको हाम्रो सुझाव छ। अघि अब घर जग्गा कारोबार शिथिल छ, घर जग्गा कारोबारमा पनि भएका सबै सङ्कुचित प्रावधानहरू हटाइनु पर्दछ। अघि तपाईँको अहिले रजिस्ट्रेसन शुल्क जुन 5% छ त्यसलाई 2%मा झारौँ। अर्को अहिले एउटा समस्या के छ भने चाहिँ घर जग्गाको सरकारी मूल्याङ्कन र बजार मूल्यमा फरक छ अघि तपाईँको। यसलाई पनि एउटा निजी क्षेत्र र प्राविधिकहरू सम्मिलित कमिटी बनाएर नि एउटा यसको पनि मूल्याङ्कन गरेर राजस्वको दरहरूलाई घटाइदियो भने यसले अल्टिमेटली एउटा त घर जग्गा कारोबारको शिथिलता पनि हटाउँछ भने राजस्व पनि वृद्धि गर्छ भन्ने पनि छ है। अन्य धेरै सुझावहरू छन् हेर्नुहोस् कर सम्बन्धी, त्यसलाई पनि अब कर आयकरलाई पनि आयकरले गर्दा पनि धेरै उद्यमी व्यवसायीहरू अब व्यक्तिगत आयकर 39% सम्म छ, त्यसलाई पनि न्यूनीकरण गर्नु पर्यो। अर्को हाम्रो यो लामो समयदेखि आयकरको छुट पनि सरकारले बढाएको छैन। केही समय अगाडि भारतमा कर्मचारीहरूलाई 12,75,000 आइसी हेर्नुहोस् छुट दिने गर्यो। अहिले हामीले तत्कालको लागि यसपल्ट व्यक्तिलाई 8 लाख र परिवारलाई 10 लाखको छुट दिनुपर्छ भनेर पनि माग गरिरहेका छौँ। यस प्रकारले झन्डै झन्डै 101 सुझावहरू हामीले दिएका छौँ।
एक बुँदा।
त्यो बाहेक पनि हामी विभिन्न कमिटीहरूमा, राजस्व परामर्श समितिकोमा अन्य धेरै सुझावहरू पनि दिइसकेका छौँ। तर अब महत्त्वपूर्ण के छ, खालि वित्त नीतिमा सुधार भएर भएन, वित्त नीतिले लिएको लक्ष्यलाई आउने मौद्रिक नीतिले पनि त्यही हिसाबको एक आपसमा समन्वय हुनुपर्छ। त्यसको लागि के छ, अहिले सबभन्दा अप्ठ्यारो परेको के हो भने जुन यो अघि हामीले कालो सूचीमा परेका उद्यमी व्यवसायहरूलाई कसरी उन्मुक्ति दिने, यसको लागि एउटा त सबभन्दा ठुलो तगारोको रूपमा रहेको यो चालु पुँजी कर्जा निर्देशिका 2078लाई अहिलेलाई खारेज गरिदिनुपर्छ र ती व्यक्तिहरूको, ती उद्यमी व्यवसायीहरूको व्यवसायको प्रकृति हेरेर नि उनीहरूको कर्जाको पुनर्संरचना, पुनर्तालीकरण कसरी गर्ने त्यो ब्याङ्क तथा वित्तीय संस्थाको आपसी विश्लेषणबाट अगाडि बढाउनुपर्छ। सहकारीको समस्या पनि समाधान गरिनुपर्छ। 5 लाखसम्मको निक्षेपकर्ताहरूको भुक्तानी गर्नुपर्छ। अहिले यो कारणले सबभन्दा ठुलो समस्या भनेको ब्याङ्कहरूमा पनि आइरहेछ क्या, तपाईँको नन पर्फर्मिङ एसेट्सहरू थुप्रिएको छ। यसको लागि पनि एउटा एसेट्स म्यानेजमेन्ट कम्पनीको स्थापना गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा मोटामोटी मैले तपाईँलाई अहिलेको बजेटको लागि दिएका सुझावहरूलाई संक्षिप्तमा प्रस्तुत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.